सम्माननीय सभामुख महोदय, आज म कुनै दलगत आग्रह लिएर उभिएको छैन। म उभिएको छु संसदको गरिमा, राष्ट्रिय स्वाभिमान र प्रधानमन्त्रीको संस्थागत उत्तरदायित्वको पक्षमा उभिएको छु। नेपाल सरकार सीमा जस्तो संवेदनशील विषय सम्माननीय प्रधानमन्त्रीज्यूबाट व्यक्त अभिव्यक्ति पछि देशभर प्रश्न उठेको छन्। ती प्रश्नको उत्तर रोडले मागेको होइन, सामाजिक सञ्जालले मागेको होइन, यस सार्वभौम सत्ता संसदले मागेको हो। प्रधानमन्त्रीज्यू दलको मञ्चमा भाषण गरेर होइन, यही संसदमा आएर जवाब दिनुपर्छ प्रधानमन्त्रीज्यू, किनकि पार्टीको मञ्चले सरकारलाई होइन, संसदले सरकारलाई जवाबदेही बनाउँछ। लोकतन्त्रमा बहुमतले सरकार बनाउँछ, तर संसदभन्दा ठुलो बहुमत कुनै हुँदैन। संसदलाई व्यवस्था गरेर लोकतन्त्र बलियो हुँदैन। संसदमा उठेका प्रश्नको उत्तर बाहिर खोज्ने प्रवृत्ति संसदीय अभ्यास कमजोर बनाउँछ। हामी सरकार ढाल्न खोजिरहेका छैनौँ, सरकारलाई संविधानको बाटोमा हिँडाउन खोजिरहेका छौँ। हामी प्रधानमन्त्रीज्यूको अपमान होइन, प्रधानमन्त्रीज्यू पदको सम्मान चाहन्छौँ, तर सम्मानको आधार मौनता होइन, जवाबदेहिता हो जस्तो लाग्छ। नेपाल भारत सम्बन्ध हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले सीमा जस्तो संवेदनशील विषय बोलिने प्रत्येक शब्द जिम्मेवार तथ्यमा आधारित र राष्ट्रिय सहमति अनुसार हुनुपर्छ। भावनाले होइन, परिपक्व कूटनीतिले राष्ट्रको हित सुरक्षित हुन्छ। सम्माननीय सभामुख महोदय, आज हाम्रो प्रश्न एउटै छ, यदि प्रधानमन्त्रीज्यू संसदप्रति उत्तरदायी हुनुहुन्छ भने सरकारको प्रति उत्तरदायी हुनुहुन्छ कि हुनुहुन्न? यदि संसदमै उठेका प्रश्नको उत्तर संसदले पाउँदैन भने जनताले आफ्नो आवाज कहाँ सुन्ने, कहाँ पाउने र जनता के गरी बस्छन् भन्न चाहन्छु। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारको सँग आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू यस सम्मान्य सदनमा उपस्थिति भएर आफ्नो अभिव्यक्तिबारे स्पष्ट धारणा राख्नुहोस्, संसद सम्मान गर्नुहोस्, जनताको विश्वासले सम्मान गर्नु पर्दछ। म यस सम्मानित सदनको ध्यान एउटा अत्यन्तै संवेदनशील र मानवीय विषयतर्फ आकर्षित गराउन चाहन्छु। अस्ति मात्रै अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले किर्तिपुर तथा अन्य होल्डिङ सेन्टरमा आश्रय लिइरहेका 388 सुकुम्बासी परिवारलाई कुनै ठोस वैकल्पिक व्यवस्था बिनै 5 दिनभित्रै आश्रय खाली गर्न दिएको अल्टिमेटम केवल प्रशासनिक निर्णय होइन, यो मानव संवेदनाशील माथिको प्रहार हो। सरकारले 25,000 रुपैयाँ एकमुष्ट र 3 महिनासम्म मासिक 15,000 रुपैयाँ दिने अब आश्वासनलाई समाधानको रूपमा प्रस्तुत गरेको छ, तर यो महँगीमा एउटा परिवार 15,000 रुपैयाँले बोकेर कहाँ जाने, के खाने, कहाँ बस्ने, कसरी भविष्य बनाउँछ, उनीहरूका बालबच्चा कहाँ पढ्छन्, अल्पत्र परिरहेका छन्। आज गीता लामा जस्ता पीडित, बाढी पीडित र भेषराज दर्जी जस्ता परिवारको प्रश्न यही छ, हामी कहाँ जाने? यो प्रश्न केवल उनीहरूको होइन, राज्यको जिम्मेवार माथिको प्रश्न हो। सम्माननीय सभामुख महोदय, संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको छ, तर राज्य स्वयं आफ्नो नागरिकलाई सडकतर्फ धकेल्न थालेका छन्। ती प्रतिबद्धता कागजमै सीमित हुने खतरा पैदा हुन्छ। अझ दुःखको कुरा, बल्खुमा घर भत्काए पछि पीडा सहन नसकी बागमतीमा हाम फालेर ज्यान गुमाउनु भएका इन्द्रबहादुर राईको परिवार जस्ता हजारौं वास्तविक सुकुम्बासी अझै राज्यको अभिलेखमा छैनन्। जसको नाम लगतमै छैन उसले न्याय कसरी पाउने? विकासको नाममा नागरिकलाई विस्थापित गर्न सकिँदैन, उचित विकल्प सहित व्यवस्था गर्नुपर्छ। घरबारविहीन बनाउन पाइँदैन। सभ्यता भनेको भवन निर्माण होइन, नागरिकको सम्मान र सुरक्षाको मापन हुन्छ। त्यसैले यस सम्मानित सदन मार्फत नेपाल सरकारसँग मेरो प्रश्न माग छ कि पहिलो, 5 दिनभित्र आश्रय खाली गर्न दिएको अमानवीय अल्टिमेटम तत्काल फिर्ता लिइयोस्। दोस्रो, लगतबाट छुटेका वास्तविक सुकुम्बासीको निष्पक्ष पहिचान गरी उनीहरूलाई पनि सम्मान स्वरूप संरक्षण र राहतको व्यवस्था गरियोस्। तेस्रो, अस्थायी रूपमा नगद बाँडेर जिम्मेवारबाट पन्छिने होइन, स्थायी बसोबास, सुरक्षित आवास र दीर्घकालीन समाधानको स्पष्ट कार्ययोजना तत्काल सार्वजनिक गरियोस्। सम्माननीय सभामुख महोदय, अन्त्यमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही संसदमा उपस्थिति भई यस विषयमा स्पष्ट जवाब दिन पीडित नागरिकको भविष्यप्रति सरकारको धारणा सार्वजनिक गर्न आग्रह गर्दछु। हस्त धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, मैले मान्य सदस्यहरूलाई आग्रह गरे बमोजिम नै मान्य सदस्यहरूको अब विरोध गर्ने जुन विषयवस्तुको लागि विरोध सुरुवात गरिएको छ त्यही भित्र बसेर आफ्ना भनाइ राख्दाखेरि त्यसको औचित्य पनि पुष्टि होला। र सबै मान्य सदस्यहरूलाई मेरो अनुरोध विपक्षी बेन्चतर्फ फेरि पनि एकजना मान्य सदस्यहरूले यहाँहरू सबैलाई प्रतिनिधित्व गर्दै बोलि नै सक्नु भएको हुनाले हामी दैनिक कार्यसूचीमा प्रवेश गरौँ। मान्य सदस्यहरू बसेर सहयोग गर्नुहोस् भन्ने मेरो आग्रह हो। मान्य सदस्यहरू, मान्य सदस्य यशोदा कुमारी बराललाई म समय दिन्छु। अन्य मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यले विषयवस्तुमा केन्द्रित रहेर आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, हाम्रो सार्वभौम राष्ट्रका नागरिक हौँ हामी। हाम्रो पुर्खाले बचाएको स्वाभिमान, हाम्रो जोगाएको स्वाभिमान, हाम्रो भूमि बचाएको छ। नेकपा एमाले र म आफैले पनि जनताको रक्षक भएर पिल्लर भएर उभिएका छौँ। भारतको भूमि नेपालले मिचेको छ भन्ने अभिव्यक्तिलाई सम्माननीय प्रधानमन्त्रीज्यूले 40 दिन अगाडि नै जुन राख्नु भएको छ, यो अभिव्यक्ति न संसदको रेकर्डबाट हटाइएको छ, न रुलिङ गरिएको छ, न क्षमा याचना गरिएको छ। यो विषयवस्तु संसदले कहिले हटाउँछ? सम्माननीय सभामुख महोदय, यो नियमावली प्रतिपक्षको लागि मात्रै बनाइएको हो? यदि हो भने सत्ता पक्षका मान्य मन्त्रीज्यूदेखि माननीय सम्माननीय प्रधानमन्त्रीज्यूसम्मका दस्तावेजमा एउटा शब्द लेखिदिनुहोस्, यो प्रतिपक्षको लागि मात्रै हो र सत्ता पक्षको लागि होइन भनेर यो दस्तावेजमा उल्लेख गरिदिनुहोस्। होइन भने यो विषयमा सम्माननीय सभामुख मार्फत यो विषय रुलिङ गरिदिनुहोस्। सम्माननीय सभामुख महोदय, सरकारलाई केही प्रश्न म राख्न चाहन्छु। सुकुम्बासी जनता हुन् कि होइनन्, उहाँहरूले बाँच्न पाउने कि नपाउने र उहाँहरूलाई 25,000 पैसा हातमा थमाएर सडकमा धकेलिँदा मानव अधिकार हनन हुन्छ कि हुँदैन, उहाँहरू स्वतन्त्र पूर्वक बाँच्न पाउनुहुन्छ कि पाउनुहुन्न र यी गरिबका आँसु धेरै महँगो हुनेछन्। सरकार र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छु। बसको निलो रङ फेर्ने बित्तिकै 77 जिल्ला र 753वटा स्थानीय तहमा चल्ने हो कि फेसबुकका भित्ता रङ्ग्याउनको लागि मात्रै सरकारले यो देखावटी गरिएको हो? 100 दिनमा लोकप्रियता कमाउनको लागि
मान्य सदस्यलाई मैले अहिले समय दिँदैमा ध्यानाकर्षण गराएको थिएँ। विषयवस्तुमा प्रवेश गरौँ, विषयवस्तुमा मात्रै बोलौँ, सभाको मर्यादा कायम गरौँ। विषयवस्तु आइसकेको हुनाले मान्य सदस्य बसौँ।
मैले विषयवस्तु नैमा बोलेको सम्मान्य सभामुखज्यू, मलाई चाहिँ केही समय दिनुहोस्। मैले चाहिँ सरकारलाई ध्यान आकर्षण नै गराउन खोजेको। 100 दिनभित्र लोकप्रियता कमाउनको लागि उभिएका छुट्टै च्याउ उम्रिए जस्तै उम्रिने हो कि यो दिगो विकासको लागि गरिएका कुराहरू हुन्? यो सरकारलाई सम्बन्धित निकायलाई सोध्न चाहन्छु। जनतामाथि भएका शोषण दमन र हस्तक्षेपकारी भूमिका र अपहरण शैलीमा अपहरण गर्ने र कुनै कारणवश छोड्ने जुन सम्बन्धित पार्टी या सत्ता यो जुन दम्म देखाइएको छ, यो कुरालाई अलि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले नेपालमा भएका यी हरेक निरङ्कुशताको शैलीमा जुन सरकार गइरहेको छ, यो कुरा चाहिँ सरकारले भारतको जमिन चाहिँ नेपालले पनि मिचेको छ भनेर हरेक पटक हामीलाई रुलिङ हुन्छ, यो नियमावली लागू हुन्छ। फेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित सत्ताका मान्यज्यूहरूलाई यो कुरा कहिले पनि रुलिङ भएको देखिँदैन र रेकर्डबाट हटाइएको देखिँदैन। यो कुरा हाम्रो लागि मात्रै हो भने म फेरि पनि सरकारलाई आग्रह गर्न चाहन्छु, यो विषयलाई सम्माननीय सभामुख मार्फत सम्बन्धित सरकार र सम्बन्धित निकायलाई यो विषय ध्यानाकर्षण गर्न फेरि पनि म आग्रह गर्न चाहन्छु र कर्णालीमा मैले यो विषय पनि राख्न चाहेँ। यत्रो दिन भइसक्यो, अहिलेसम्म सरकारले फेरि पनि खोजी कार्यलाई सुस्त बनाएको छ। कर्णालीका जनताको सबै यहाँ संसदभित्र भएका 375 जनाको उत्तिकै मान्य हुन्छ होला र हामीले पनि सम्मानपूर्वक जनताका काम गर्न आएको हो र जनताका देश जनता र हामीले कानुन बनाउन आएका कुराहरू हुन्। यी कुरालाई सम्माननीय सभामुख मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु र यो विषयवस्तुलाई हामीलाई पनि यहाँ सदनभित्र बस्दा पक्ष र विपक्ष
मान्य सदस्य भनाइ सकौँ।
नभनिकन यी सम्पूर्ण कुराहरूलाई हामीलाई स्वतन्त्रतापूर्वक हामीले हाम्रा कुरा राख्न पाऊँ र सम्माननीय सभामुख मार्फत यी कुरा ध्यान आकर्षण गराउन चाहन्छु। अन्तिममा एउटा कुरा मात्रै म भन्न चाहन्छु, जुन हामी भत्ता र तलब खान आएका होइनौँ, देश जनता र समाज निर्माण र कानुन निर्माण गर्न आएका हौँ। प्रतिपक्ष भनेर यो कानुन, यो नियमावली फेरि पनि हाम्रो लागि मात्रै रुलिङ नहोस् र रेकर्ड सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको राष्ट्रघाती रेकर्ड हटाइयोस् भन्दै मेरा यी शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसै गरी।